यता घर छेउमा छु अनि देउना एकछिन जान लागेको थियो। हाम्रो जुन नालीको कामहरू हुँदैछ, अर्को साइड पनि खन्दैछ होइन। कतिसम्म खन्यो होइन, अनि कति काम अघि बढ्यो होइन। 2 दिन थिइनँ म यहाँ झापामा। त्यो कामहरू देउनाहरू चोकहरू म एकचोटि देखाउँछु है, कतिको काम अघि बढिरहेको छ भनेर। यहाँ नापिरहेको रहेछ।
जेसीबीले काम गर्ने हो अब मसला बोकेर उठाएर बकेटले छिटो छिटो
त्यो पोल गाडी हाल्नुपर्छ ल। यो साइड चाहिँ परसम्म कम्प्लिट भइसकेको छ। अनि अर्को साइड पनि हुँदैछ। जस भोलिदेखि यो अलिकति एरिया समथिङ 40-50 मिटर जति बाँकी रहेछ, त्यो पनि भोलि सकिन्छ। मसला अहिले हालिरहेछन् ड्याङकी ड्याङ। जस बाटो चाहिँ निकै फराकिलो, फर्स्ट टाइम फिल गर्न पाइन्छ। अब यहाँ चाहिँ अब जिरोमै राखेको छ, पछि अब अलिकति हत्काएर काम गर्नुपर्ने हुन्छ। यहाँ मसला काम भइरहेछ, भाइब्रेटर लगाएर। भाइब्रेटर चाहिँ अलिक दह्रो हान्नु पर्यो दाइ, त्यतातिर भएन नि अस्ति दुलै दुलो भयो। बरु टाइम लगाएर अलिक राम्रो बनाउनु पर्छ क्या, देख्दा पनि राम्रो होस् न कामहरू। ल एकदम ठिक छ, काम धमाधम चलिरहेको छ। अब भोलि जेसिबी आउँछ होला, अनि जेसिबी आएको बेला पनि भिडियो बनाउनु पर्छ। वान साइड चाहिँ कम्प्लिटै भइसक्यो है, 120 मिटर। अनि यो सेकेन्ड साइड पनि खनेर ढुङ्गा बिछाइसकेको छ, परबाट बेस हाल्न थालिसकेको रहेछ। यसो आज दिनभरिमा बेस हानिसक्छ होला, त्यसपछि रड बाँध्छ होला भोलि। जस काम अब हप्ता दिन जति पनि लाग्दैन जस्तो छ। हाम्रो देउनियाको नालीको काम साथसाथै यहाँको पनि खानेपानीको काम भइरहेछ। हाम्रो विनोद सर बिहानदेखि खटिरहनु भएको छ। चन्द्रडीबाट भर्खर आएको त्यो थाहा
वृक्षारोपण कार्यक्रम हुँदैछ।
सुरु हुन आँट्यो, अझ टन्नै छ अरे त नि, टन्नै छ भन्छ नि।
सक्यो। यहाँ अलिकति।
हाम्रो विश्रान्ति घाटको छत ढलाई पनि अस्ति सकिएको छ। अनि अब आज नालीको कामहरू भइरहेको छ होइन, बाँकी कामहरू अघि बढिरहेछ। अब यहाँ ट्रसहरू हाल्ने काम र बाटो निकाल्ने कामहरू पनि चाँडोभन्दा चाँडो हुन्छ। नाली र हामीले आज रुख रोप्ने कामहरू पनि भएको छ जङ्गलमा। नाली पनि यो बाटो क्रस गर्ने ठाउँलाई अलिकति खनेर पुरिदिएको क्या, अब बाइक साइकहरू फेरि बेलुका लड्यो भने बरु भोलि पाइप हाल्ने बेला फेरि फरुवाले खनेर अनि त्यसपछि गरौँ भनेर यसलाई अलिकति सम्म बनाइदिएको छौँ। हाम्रो अध्यक्षज्यू यहाँ हुनुहुन्छ हाम्रो बिहानदेखि। आजको काम के के भयो अध्यक्षज्यू?
एकदम भनाइ एकदम राम्रो हुँदैछ हाम्रो पानीको।
हजुर।
पानीको व्यवस्थाको लागि अब आज पाइप आउनलाई ढिलो भएको कारणले अब भोलि यो बिहानै हाम्रो पानी र मिटरको जडान हुन्छ।
अनि वृक्षारोपण पनि भयो बिहानदेखि है।
भोलिदेखि पानी वृक्षारोपण पनि भयो बिहानदेखि।
कतिवटा रुख समथिङ कतिवटा रुख रोपियो होला?
समथिङ 400-500 जति रोपियो होला।
अशोकको रुखहरू, अमलाको, बरपिपलहरू रोपिएको छ होइन।
अशोकको, अमलाको, बर पिपल रोपियो।
साइड साइडहरूमा अब यहाँ अलिकति राम्रै हुन्छ, जस्तो यो अहिले छ यसलाई टहरा बनाइन्छ, अब उतापट्टि त्यो छ बर छ होइन। अब यहाँ बस्ने ठाउँ भयो। त्यस्तै जुन अब पर हुँदै जान्छ सबैतिर होइन। अब हाम्रो घाट छिर्ने ठाउँमा पनि यसो हरियाली हुनु पर्यो होइन। रुखहरूको एकदम कमी छ नि त अहिले, जस्तो अमलाहरू, बरहरू, पिपलहरू मासिँदै गइरहेछ। त्यही भएर यहाँ आज वृक्षारोपण कार्यक्रम पनि भयो। जङ्गल समिति हाम्रो वडा अध्यक्ष अजय कार्कीज्यूको साथमा पनि है। ल आजलाई अब यति नै है। देउनियाको कामहरू पनि भइरहेको छ। अब यहाँ काम सकिँदैछ, भोलि फेरि अरू नयाँ काम पाइप हाल्ने बेला फेरि भिडियो आउनेछ। यति भन्दै love from travelling with Denny from Jhapa Birtamod. Love you all guys.